अब हाम्रो वक्ता हुनुहुन्छ प्राध्यापक अशोक अविरल राईजी हुनुहुन्छ, उहाँ पनि सहकारी पीडितै हुनुहुन्छ। उहाँलाई दुई शब्द राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो उद्घोषक राम लिम्बूज्यू र सम्पूर्ण सहकारी पीडित दाजुभाइ दिदीबहिनीहरू र यता हाम्रा पत्रकार मित्रहरू, अन्य दाजुभाइ दिदीबहिनीहरू, म अशोक अविरल राईको तर्फबाट नमस्कार। आज यो मुलुकमा एउटा हाँस उठ्दो र एउटा घिनलाग्दो एउटा जनताले दुःख भोगिरहेको छ। किनभने अब सहकारी पीडितले जनताहरू भोग भोगै लडेका छन्, बिरामी त्यसरी नै लडिरहेका छन्, तर सहकारी पीडित यी भ्रष्टाचारीहरू, यी भ्रष्टाचारका नाइकेहरू अब मजा आफ्नो चाहिँ आलिसान महलमा आफ्ना पुस्ताका नाममा जग्गाहरू सम्पत्तिहरू पुर्याएर आफू विदेशमा मौज मस्ती बसिरहेका छन्। यो देशका तपाईका ठुला नेताहरूले जनताको दुःखलाई के तपाईको सम्बोधन गर्नु पर्दैन? तर म केन्द्रीय सत्ताका नेताहरूलाई भन्नुभन्दा आज मैले एउटा स्थानीय सरकारलाई पनि एक दुई शब्द म भन्न चाहिरहेको छु। वार्डका जनप्रतिनिधिज्यूहरूले, मेयर साहबहरूले र अब यी सहकारी ठगहरूका जग्गाहरू तपाईको चाहिँ एउटा यसलाई बेचबिखन गर्नको लागि चाहिँ स्वीकृति दिनु भएन। किनभने उहाँहरूले बाटो खुल्ला गरिदिनु भयो भने यिनीहरूले तपाईको यो पैसा लिएर चम्पट कस्छ, खुलेलाम ठोकिरहेको छ। आज यस्तो अवस्था छ। त्यसैले म स्थानीय सरकारका प्रमुख र वार्ड अध्यक्षज्यूहरूलाई पनि हामीलाई तपाईहरू जनताको भोटले तपाईहरू जित्नु भएको हो भने, तपाईहरू स्थानीय जनताको अभिभावक हो भने तपाईहरूलाई हामीले साथ दिनु पर्यो, नम्बर 1। अब नम्बर 2 मा अब यो भानु चोकमा हामीले चाहिँ दिनै पछि आएर हामी बसेको होइन, घाँटी सुकाएर हाम्रो काम तपाईँको छोडेर हाम्रो बिना कामले गर्दाखेरि हामी यहाँ आएको होइन। त्यसैले गर्दा अब तपाईहरूले अर्को केन्द्रीय सरकारलाई म के भन्छु भने यो चाहिँ तपाईँको न्याय नभएको मुलुक हो। यहाँ सहकारी ऐन दरो छैन भनेर भनेको सुन्छु हाम्रा तपाईँको नेताहरूले। तर सबैभन्दा प्रजातान्त्रिक मुलुक कुन देश हो भनेर भन्दा बेलायत। बेलायतबाट प्रजातन्त्रको आमा भनेर बेलायतलाई जब हामी कहलान्छौँ, तर बेलायतमा लिखित संविधान छैन। त्यसैले गर्दा तर त्यहाँ अपराध गर्यो भने, सहकारी ठग्यो भने, कुनै पनि तपाईँको एउटा राज्यलाई क्षति पुग्ने काम गर्यो भने, एउटा अभद्र व्यवहार गर्यो भने त्यसलाई तपाईँको एउटा नीति नियम तर्जुमा गरेर संसदले र सर्वोच्च अदालत तपाईँको चाहिँ न्यायपालिकाले, तपाईँको हाइकोर्टले यति यसलाई जरिमाना, यसलाई चाहिँ यति चाहिँ तोक्नुपर्छ, यो चाहिँ राज्यको राजद्रोह हो, अपराध हो भनेर तपाईँको नीति निर्माण गरेर यसलाई लान्छ। त्यहाँ के नीति छ त बेलायतमा? छैन। लिखित संविधान छ त? छैन। तर आज बेलायत कति सुसम्पन्न र जनताहरूलाई चाहिँ कति समानता छ, कति प्रजातान्त्रिक मुलुक छ, कति न्यायिक मुलुक छ। तर यो मुलुकमा जति नै राम्रो संविधान लेखे पनि, जति नै राम्रो न्यायावली छाँटे पनि, तर यहाँ के गर्छ त? भ्रष्टाचार ओढेर तपाईँको यहाँका यी फटाहरू अगाडि जान्छन्। तर यस्ता कुरालाई तपाईँको के यहाँका नेताहरूले साथ दिने हो त? हुँदैन। आज यहाँ कुनै काम संविधानमै नलेखेको, ऐनमै नलेखेको भयो भने त्यसलाई सजाय गर्ने कि नगर्ने त नजिरको रूपमा। त्यसले गर्दाखेरि म एउटा यो मुलुकको सरकारलाई, केन्द्रीय सरकारका नेताहरूलाई केन्द्रका सांसदहरूलाई, तपाईको विधायकहरूलाई र सर्वोच्च अदालतमा तपाईहरुले चाहिँ के गर, यो एउटा अपराधको खाका हो, यो एउटा भ्रष्टाचारीहरूलाई एउटा ऐन बनाएर तपाईहरुले चाँडोभन्दा चाँडो चाहिँ हामीलाई न्याय दिनुहोस्। होइन भनेदेखि आज के तपाईहरु जनताको अभिभावक होइन त? आज उनीहरूले जे गर्दा पनि हुने यो मुलुकमा, आज ठग्दा पनि हुने। आज मुलुक कुन दिशापट्टि गइरहेको छ? आज एउटा सहकारीले ठगो अनि भोलि अर्को सहकारीले ठगो, ठग्ने क्रम जारी छ। किनभने नीति त फितलो रहेछ। आज जे गर्दा पनि हुन्छ भनेर चाहिँ तपाईको चाहिँ त्यसलाई साथ दियो भने त्यसलाई के हुन्छ त मुलुक? आज तपाईको अराजक बन्दै जान्छ। त्यसैले गर्दा यसलाई जनतालाई राहत दिलाउनको लागि र एउटा राज सत्ताको चाहिँ एउटा राज्य सत्ताको अराजकलाई एउटा तपाईको लगाम लगाउनको लागि पनि यहाँ एउटा ऐन खडा गरेर यस्ता फटाहरूलाई चाँडोभन्दा चाँडो कारवाही गर्नुको लागि यो मञ्चबाट म अशोक अविरल राई सहकारी पीडित एउटा अनुरोध गर्छु। र अनुरोध मात्रै म गर्दिनँ, चुनौती पनि दिन्छु। किनभनेदेखि अब यो मुलुकमा जे गर्दा पनि हुन्छ भने हामी पनि कमी छैनौँ। हामी घर घर गएर चाहिँ तपाईँको जनताको चाहिँ उजागर गरेर हामी वर्षौं वर्ष तपाईँको चाहिँ यहाँ धर्ना दिन तयार छौँ, आन्दोलन गर्न तयार छौँ। हामी केन्द्रमा सिंहदरबारको अगाडि गएर धर्ना बस्न तयार छौँ। त्यसैले गर्दा आज म धेरै कुरा गर्न चाहन्न, किनभने हामी डेली यहाँ धर्नामा छौँ। र यो कुरा चाहिँ तपाईँको स्थानीय सरकार, वार्ड अध्यक्षज्यूहरू, प्रमुखज्यूहरू, साथै तपाईँको केन्द्रीय सरकारसम्म पुगेर चाँडोभन्दा चाँडो हाम्रो सहकारी पीडितको न्याय सम्बोधन होस् हाम्रो पक्षमा र यी सहकारी ठगहरूलाई चाँडोभन्दा चाँडो कराप झाप गरेर हाम्रो पैसा फिर्ता होस्। यति भन्दै म अशोक अविरल राई बिदा माग्छु। नमस्कार, धन्यवाद। यति भन्दै म।